हामी चाहिँ लगभग आइपुग्यौँ नजिक नजिक लट्केश्वर मन्दिर। बाटो चाहिँ यस्तो छ, भ्यू यस्तो छ। अब हामी बिस्तारै जान्छौँ।
बाटो कस्तो हेरेर
हेर्नु त बाटो त आमामामा डरै लाग्ने रहेछ बाटो त। ल यता यस्तो छ खोला,
उता हेर न,
Oh my god.
Oh my God.
डर डर लाग्ने पो रहेछ बाटो त।
हाम्रो आमा र बुवाले चाहिँ यसरी घाँस
भारी बोकेर ल्याउनु भएछ गाईलाई, भैँसीलाई, के केलाई, बाख्रालाई।
अनि यहाँ यस्तो छ।
अब यस्तो बाटो ल बाटो त बिस्तारै एकछिनै बुढा छैन, मैले केही गरेको छैन। हामी बिस्तारै जाँदैछौँ। बाटो चाहिँ एकदमै बिग्रिएको रहेछ यहाँसम्म चाहिँ। अलिकता चाहिँ
त्यो नि पानी परेको छैन र यति सुक्खा छ र ठिकै छ।
यो भगवान्को आउने बाटोमा न यस्तै हुन्छ अरे कि गाह्रो। यति गरेन भने त हामीले धर्म कमाइँदैन। यति चाहिँ
यतापट्टि ढलान छ।
अब यता चाहिँ ढलाने बाटो आयो। अब यो अलिकता सजिलो, यतिको बाटो त हुनुपर्छ, सजिलो गाह्रो सजिलो गाह्रो।
झुलुङ्गे पुल पनि आयो।
अनि यता यस्तो छ, यता हाम्रो टोली
Yeah. झुलुङ्गे पुल।
यस्तो छ।
त्यहाँ झुलुङ्गे पुल छ।
झोलुङ्गे पुल पनि रहेछ पर चाहिँ।
ऊ झुलुङ्गे पुल। हामी अहिले एकछिन जाने
हाम्रो एउटा टोली कता पुग्यो? टोली यहाँ हुनुहुन्छ हाम्रो।
रुदा यहाँबाट चाहिँ हिँडेर जाने हो? ए कति मिनट लाग्छ?
को यहाँ जस्तै।
10 मिनट। ए ल ओर्ल्यौँ।
ल पख्नु है।
पुलबाट।
ल बाइक बिसायौँ। अब यसपछि हामी यहाँबाट चाहिँ अलिकता देख्दो रहेछ त्रिशूल। अब हामी यत्रो बाटो हिँडेर बाइक रोकेर यो त्रिशूल यो पुलबाट जाने, यो त्रिशूल पुग्नु पर्यो। माथि अझै कति छ जानुमा कति धेरै छ है।
त्रिशूल हो। ल अब यो झुलुङ्गे पुलबाट जाने। ल छोरी अब हामी कहाँ जानु लाग्यो थाहा छ? भनिदियो ल मम्मीलाई सोध।
लड्केश्वर महादेव
ल जाउँ ल। अब यो झुलुङ्गे पुलबाट हामी अघि नै एउटा झुलुङ्गे पुलमा धेरै अल्मल्यौँ, यहीँ रहेछ नि झुलुङ्गे पुल। ल
अनि हामी फेरि यहीँबाट फर्केर आउने।
अनि हामी हेरेको हेरे हुन्छ।
ल यो झुलुङ्गे पुल तरेर चाहिँ लट्केश्वर महादेव 108 फिट अग्लो त्रिशूल होइन त? 108 फिट। आमामामा ल यहाँ अन्त खोला। यो बर्खाको बेलामा ध्रुव दाई, यो बर्खाको बेलामा त खोला त धेरै माथि आउँछ होला त।
अलिक कसरी
हँ यहाँ माथि माथि आउँछ होला दाइ।
यहाँ पुरै आउँछ होला है।
हँ त्यही त है। हाम्रो बाइक चाहिँ यहाँ माथि छ हौ। हँ ए ल
पिपल
म चाहिँ यहाँ दौडी दौडी पुल तरिसकेँ, अरू चाहिँ यहाँ पुल तर्दैछ। आमामा ल यहाँ अलि अगाडि शीतल रहेछ। तपाईँलाई गर्मी भएन ज्याकेट लाएर? हँ छैन है? ए अन्जु कस्तो रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेको छ अहिले।
रमाइलो लागिरहेछ है?
टाढा आएछ,
ए छोरी कस्तो लागिरहेछ? रमाइलो। भरत सर, भरत सरलाई कस्तो लाग्छ सोध त एकचोटि।
टाढा छ यहाँ।
ठिक छ, ठिक छ।
ल डाँडाहरू यस्तो दामी छ।
अझै
अब अलिक गर्मी सुरु भएको जस्तो अनुभव भयो है।
अँ
अब चाहिँ अलिकति लुगा फुकाल्नु पर्ला जस्तो भयो।
ज्याकेट
अब पानी अलिक राम्रो भयो भने स्विमिङ खेलिन्थ्यो। अब
है ठिकै छ। यो पानी पनि यतिको त ठिकै हो नि, हामीले नदेखिरहेको मान्छेलाई त ठुलो आउँछ खोला है। यो अघि नै हामी माथि थियौँ नि, त्यो खोला है।
त्यही खोला है, त्यही खोला है, त्यही त। खोलै खोलेर आएको भएदेखि चाहिँ छेउछेउ छिर्आयो भने
झुलुङ्गे पुल तऱ्यो भने त छोरी यत्रो लामो झुलुङ्गे पुल है। तिमीलाई कस्तो
अघि नको नि कत्रो लामो थियो, योभन्दा पनि लामो थियो।
लामो थियो हो? अब चाहिँ यो घारीको बाटो हिँड्नुपर्छ हेर त हामी।
घारी ल ओके।
यो यस्तो घारी, यो घारी छ नि, यो बाटो हिँड्ने हो है त। ल बिस्तारै जाउँ ल, बिस्तारै है। यस्तो घारी घारी
अस्ति त हामी गुफामा छिर्यो नि, गुफामै छिरेको।
हँ अँ अब छिर्नुपर्छ गुफा छ। ल अहिले हामी आइपुग्यो त्रिशूल हेर त।
देख्यो?
झन्डा नि छ दुइटै।
ए ल झन्डा पनि छ है। अन्जु त्रिशुल देख्यो?
मैले चाहिँ माथि डाँडाबाट बाइक रोक्दाखेरि देखेको।
हो
अहिले नदीबाट यहाँ
मैले पनि बाइक रोक्दाखेरि
ए ल
पसलहरू पनि रहेछ हेर्नु।
देखेको।
पसल है। ए ल छोरी ल राष्ट्रिय गाना गाऊ,
डन्डामा बसेर
झन्डामा बसेर गाऊ ल राष्ट्रिय गाना। माथि जाऊ ल, पख है, ठुलो स्वरले है, पख है त। ल सुरु गर।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभङ्ग फैलिएका
राष्ट्रिय गाना गाइसक्यो होइन त? ल आऊ ल, बिस्तारै आऊ ल, ल आऊ ल, जाउँ ल जाउँ ल
अब म तल पानी आउँछु।
ल। हजुर आमामा हाम्रो दाजुहरू त्यहाँ खतरा खतरा पोज हान्दैछ। कत्रो ढुङ्गा छोरी, गाइसहरू ढुङ्गा हेर्नुहोस् भन न। यता कहाँ त गएको
यत्रो ढुङ्गा कसरी चढ्ने?
कहाँ? आमा ठुलो छ है ढुङ्गा।
पानी पनि हेर्ने।
ए ल
मैले खोलामा गएर भिडियो दिनु ल, जाँदिनँ, डर लाग्छ आमा, त्यो त जानु
ल ल जाऊ, खोलाले बगाउँछ नि थाहा हुन्छ। ए छोरी ल आउनुहोस्। यहाँ हाम्रो चाहिँ दाईहरूले चाहिँ खत्रै चाहिँ भिडियो सिडियो खिच्दै, फोटो बनाउँदै, फोटो खिच्दै। यहाँ के हिलो हिलो, यहाँ लचक लचक हिलो छ, यसरी जानु हुने क्या।
ल त्यहाँ नि छ, कसको चाहिँ
गाडी चाहिँ उता
अनि के फोटो खिच्नुभयो दाइ? हात दाइ? ए भर सर के कस्तो आयो फोटो?
ठिक छ।
ठिक छ नि? ध्रुव दाइ खिचेन, आफ्नो खिचेन? ए यो खोलामा नुहाउनु त एकचोटि
गहिरो छ, अहिले बगाएर ल्यायो भने हामीलाई
हो र? हाम्रो भरत सर नुहाउँछ कि?
त्यसो गरौँ न, यो चाहिँ ज्याकेटको सबैको बाँधौँ
अहिले भ्याउँदैन अलिक तान्नु त्यो दाइको नि चलाउँछ।
अँ
होइन, सबैको तोडौँ।
अँ
बगे पनि त कमसेकम होइन,
डोरीको काम गर्छ। ल ठिक हो, ठिक हो।
त्यही भएर ज्याकेट लगाएर आएको हो कि।
ए ल,
वर्षायामको टाइम
तर यो हिँडाइ चाहिँ यो डेन्जर छ यहाँ लिएर है। यो पानी गाउँघरमा लगायो हो क्या दाइ? यो पानी, यो धारा
यता पनि लगायो होला त माथिको त, यताबाट माथि जान्छु त पानी नि।
हँ यसमा मिसिन छ है। आमामा
आमै यार, यो बाटो त यार डेन्जर रहेछ नि त, तल त
हँ ए बाटो, आमामा बाटो त यहाँ सब गइसकेको छ। ल पिङ खेलौँ, बल्ल बल्ल राम्रो भर्याङ आयो है।
बच्चामा पहिला पहिला लुगा
यो होइन नि त, अर्कै हो नि यो।
होइन डोरीमा हुने अनि त्यो दिँदै अनि यसमा जाउँ भने नि
ल जाउँ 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 जाउँ, सुई यहाँ जाउँ। ल बल्ल भर्याङ आयो। दाइ हिँड्दा हिँड्दा यस्तो पसिनै पसिना हेर्नु न, गर्मीले गर्मी भयो
अहिले हिँडेपछि त नराम्रो गरेको अघि साउन्ड थिएन।
मैले त अलिक शीतल आएँ।
अलिअलि होइन, अलिअलि हावा चाहिँ आउनु थालेको छ। त्यही पनि तपाईँले ज्याकेट लगाएर दिएर चाहिँ मैले गल्ती गरेको छु, पानी परेको छ नि त बिच बाटोमा।
अँ
ला ज्याकेटै लगाउनु रहेछ भन्ने चाहिँ भएको थियो।
नालामा आइपुग्दाखेरि त।
अँ अन्जु तिमीलाई गर्मी भएको छैन
हजुर, मलाई त कस्तो आनन्द शीतल भएर चाहिँ आइसक्यो।
है? खै आयो ठ्याक्क आइपुग्यो।
मलाई त
ल त्रिशुलको माथि चाहिँ झन्डा, हाम्रो देशको झन्डा।
नेपालको झन्डा।
दाइ आइपुग्यो है छोरी, आइपुग्यो ल त्रिशुल सर आइपुग्यो है।
के छ?
ल यस्तो जाउँ सर, अब हामी यो लास्ट भर्याङ चढ्नु बाँकी छ। भर सर जाउँ ल, जाउँ ल।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11.
लड्छ है छोरी।
हजुर
मन्दिर यता गएर त छैन, उहाँ रहेछ नि त होइन।
हो र, ल जाउँ न त। यहाँ पनि चाहिँ कुटी छ है।
अस्ति त्यो साउन महिनामा लाग्छ नि त, के के हो मेरो के हो।
अँ
20
यहाँ त हेर्नु न, च्यातेको कपडा नलाउनु रे, च्यातेको कपडा खरिद गरी लगाएर यस परिसरमा प्रवेश नगरिदिनु होला, सभ्य भएर भगवान्को दर्शन गर्नु अरे।
अँ
यस्तो नलाउनु रे, यस्तो ग्रन्ज प्यान्टहरू के।
ल ल ए ए ल जाउँ। यहाँ के लेखाएको छ पढ है एकचोटि।
म पढ्छु।
ए म कपाल बाँध्छु ल। कपाल छोपेर वा कपाल बाँधेर मन्दिर क्षेत्रमा प्रवेश गर्नुहोला।
कपालको छोपेर वा कपाल बाँधेर।
कपाल खुल्ला गरी भगवान दर्शन गर्दा आफू र परिवारका सदस्यहरूको आयु घट्दछ। धन्यवाद। म कपाल बाँध्छु है अब।
कपाल।
आयु भनेको के हो?
म अब कपाल बाँध्ने भएँ।
अँ ल
यतिको पालना चाहिँ म गर्छु भगवान्प्रति होइन।
अँ
म यसरी च्याप्छु कपाल।
आयु भनेको के हो?
उमेरको के।
ल यति चाहिँ म गर्छु, यति गरेर हिँड्दा हुन्छ।
ल दाइ यहाँ हेर्नुहोस् है, यहाँ
कपाल छोडेर नजानु रे। अनि के ग्रन्ज प्यान्टहरू च्यातेको कपडाको हुन्छ नि प्यान्टहरू, त्यस्तो नलाउनु
ल
यहाँ नि म पढ्छु है।
रे। त्यस्तो लगाएर मन्दिर नजानु कपाल। यहाँ हेर्नु नि त।
म पढ्छु है।
भरत सर, मन्दिरमा आउँदा के के गर्नुहुन्छ के के गर्नुहुन्न चाहिँ सबै त्यहाँ होर्डिङ बोर्डमा लेखाएको छ है, हेरौँ। कपाल बान्यौ? बान्यौ ल।
फाइनली
कपाल खोलेर चाहिँ छिर्नु मिल्दैन रे,
मन्दिर त त्यो भित्र होला है,
हार्दिक स्वागत
त्यो भित्र यता जस्तो लाग्यो।
होइन होला। मन्दिर चाहिँ यताभित्र छ। अँ जुत्ता खोलेर जाउँ ल।
पूजाको बेला मात्रै खुल्ने होला।
ए है, मेन देउता यही है। सिसी क्यामेराको नजिक चाहिँ यो सुरक्षित सिसी क्यामेराको सुरक्षित राखिरहेको छ, यसमा हल्ला गर्नुहुन्न। मन्दिर ढोक्यो
त्यो खोल्दो रहेछ नि त है, तर कहिले काहीँ मात्रै खोल्ने हो।
दाइ, कस्तो लाग्यो त मन्दिर ढोकेर आउनुभयो? घ्याम्पोमा रहेछ है। हजुर
रमाइलो भयो।
नयाँ ठाउँ है। भरत सर कस्तो लाग्यो त? घ्याम्पोमा रहेछ है। ल जे होस् मन्दिरबाट यस्तो देखिँदो रहेछ ठाउँ।
उत्सवमा त्यहाँ भएर छ नि त्यहाँ। डबल पैसा लक्ष्मी।
त्यो शिवलिङ्ग त्यो भित्र
यहाँभित्र चाहिँ शिवलिङ्ग हो,
बाहिरपट्टि राखेको हो, भित्र पनि छ, भित्र लक्ष्मी हेर्दा
लक्ष्मी है, त्यो घ्याम्पोभित्र राखेको। ए
त्यो डबल हो क्या।
ए
त्यहाँ रोडबोट चाहिँ
यहाँ चाहिँ अब त्यो कुन बेला खोल्छ त त्यसलाई?
अब खै उनीहरूले कहिले सायद निकालिदिन्छ। अर्को
हो र? ए अनि यहाँ गुफा पनि छ होइन? गुफा
गुफा एउटा उतै हो, पुरिस उतैमा बाँकी
पुरिसक्यो है।
त्यही हो।
ए हो गुफा।
मेन लड्केश्वर भगवान् हो क्या उहाँ, उहाँको नाउँमा बनाइदियो यो जम्मा।
ए मेन चाहिँ उता।
मेन भगवान् उत्पत्ति भयो उहाँ हो।
ए यहाँभित्र ल।
त्यहाँभित्र पनि तपाईँहरू त्यहाँ गएर पूजा गर्ने होइन, यतापट्टि जुन होइन यसरी क्या
हजुर हजुर हजुर
जो शिवलिङ्ग त्यहाँ बनाएको छ नि त्योभन्दा माथि जाने, यतापट्टि होइन पर हो, पर अथवा त्यो शिवजीहरू यसरी बस्ने क्या, अनि यसरी बस्ने, यतापट्टि फर्केर यसरी हेर्ने, भित्र पनि सबै त्यो स्वरूप छ क्या
हजुर। ए भित्रपट्टि है।
भित्रपट्टि। बाहिर त्यो एउटा बनाइदिए मात्रै मान्छेले बुझ्दैन हुन्छ।
हजुर।
भित्रपट्टि गणेशको शिव पार्वती ठक्रक्क यसरी अड्केर बसेको छ कि स्वरूप रुद्राक्ष माला सहित त्यो भित्र यसरी हेर्नु
ए ए यसरी। ए लो लो छोरी जाउँ त एकचोटि त्यहाँ गुफामा गएर बुवाले भने जस्तो गरेर यताबाट जाने
यता
यहाँ। हजुर हजुर यसरी हेऱ्यो भने शिवदेव।
यता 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 फर्किनु अनि यता हेर्नु
ए
केही कुरा पनि
सफाइ भित्र पानी
ल ल ल ल ल।
पारियो।
जल सर बगिरहेको ऊ त्यो
यही हो ल।
अहिले चाहिँ यहाँ यसरी पानी अलिअलि आइरहेछ।
यो पो पानी रहेछ यार, राम्रो पानी भन्दा
त्यही त हो नि।
ल जाउँ अब। अन्जु, अन्जु, हामीलाई त्यहाँ बुवाले भने जसरी गरेर अब हामीले हेर्नुपर्छ है देउतालाई।
हेर्नुपर्छ। तपाईँ मलाई नजिस्काउनु न त, अब त्यहाँ देखेन भने मेरो आँखाले कमजोर छ, देखेन भने के गर्नु?
होइन, हेर्ने तरिका चाहिँ फरक हुन्छ नि त।
अब
ल
उकालेर भित्र पस्नु चाहिँ म त पस्दिनँ, मलाई त डर लाग्छ।
गुफा यो दाइ, गुफामा कहाँ पस्ने हो त?
पस्ने हो भने त्यहाँ कहाँसम्म
यो होइन, उ त्यहाँ हो,
ए पापद्वार, यो चाहिँ यस्तो द्वारहरू हो के,
यो त गुफा हो क्या, गुफा
यहाँबाट निस्किने। ल
गाडी चलेर जानु।
अब यहाँबाट कहाँ पुग्छ त? मन्दिर त्रिशूल छ त।
यो अर्कै हो के,
अर्को हो यो गुफा,
ए ए यहाँ आमालाई सोधौँ।
यो भित्र कहाँसम्म जाने होला नि त?
गुफा।
हजुर
कालेश्वर महादेवको मूर्ति चाहिँ यहाँ छ नि नानी।
यहीँ छ।
यहाँ चाहिँ हामी यहाँ छिर्ने ठाउँ चाहिँ यहाँ हुनुहुन्छ भगवान्।
ए हे जान मिल्छ हामी?
हजुर,
ए
यहाँबाट चाहिँ
हजुर।
यहाँबाट छिर्ने ठाउँ छ भाइ। यी पापद्वार र धर्मद्वार भन्छ।
ए ए पापद्वार र धर्मद्वार।
हजुर, अनि यहाँबाट छिरेर उयो बिचको त्यो उसबाट चाहिँ यहाँबाट निस्किने गर्नुहुन्छ।
ए ल हजुर। ए
अनि फेरि यहाँ हामी छिर्दा छ नि बाबु, यहाँ छिर्दाखेरि हामीले देख्दा यहाँ ढुङ्गा देख्नु भएको छ नि त, ढुङ्गाको रूपमा हुनुहुन्छ नि त।
हजुर हजुर हजुर
अनि यही रूपमा भगवान् चाहिँ सातवटा शिवलिङ्ग चाहिँ एउटा दुईवटा तिनवटा, अनि यता हेर्दै आउनुभएको यहाँ चारवटा पाँचवटा छवटा सातवटा शिवलिङ्ग चाहिँ एकै रूपमा हुनुहुन्छ।
हजुर। ए ए
यहाँ हेर्नु बाबु, यी ए
ए अन्जु यहाँ हेर न शिवलिङ्गको रूप।
हेर्नु नि, एक रूपमा हुनुहुन्छ कि उहाँ पारिसम्म।
ए आम्मामा हजुर
यहाँ नाग हुनुहुन्छ यहाँ, अनि त्यहाँ भगवान्को शिवलिङ्ग यी सातवटा शिवलिङ्ग चाहिँ यहीँ चार पाँचवटा, उता बिचकोले छवटा, पारिकोले सातवटा, अनि सातवटा शिवलिङ्ग चाहिँ एउटै रूपमा हुनुहुन्छ कि हेर्नु बाबु।
यहाँदेखि अन्जु 1 2 3 4 5 6। ए दाइ एउटै रूपमा क्या हेर्नु न यस्तै। ओहो शिवजी भगवान्को महिमा पनि।
अनि त्यहाँ छिर्दा चाहिँ हामीले चाहिँ अब त्यो ढुङ्गा देखाएको छ उताबाट, यताबाट भगवान्को रूप त देखाएको छैन नि होइन।
हजुर हजुर।
त्यहीँ लात्ती लाग्छ, त्यहीँ लात्ती लाग्छ कि नानी।
ए ए अहो ओ शिरमा हेर त।
अनि ओम लेखाएको छ हेर्नु नि यहाँ भगवान्को शिरमा, ओम लेखाएको छ माथिबाट। ठ्याक्कै।
र यहाँबाट छिर्ने चाहिँ बन्द गर्नुपर्ने क्या,
यहाँबाट रहेछ।
हजुर, अनि सबै त्यहाँबाट छिर्छ।
यहीँ टेकेर छिर्नु पऱ्यो नि त होइन।
भगवान्लाई कसरी टेकेर छिर्नु त?
अनि त्यही भने बाबु, अब पहिलादेखि अब चलिआएको परिक्रमा भन्छ, अनि पापद्वारा धर्मद्वारा छिरेको छ, यहीँ लात्तीले गोद्या गर्छ कि बाबु।
यसलाई चाहिँ बन्द गर्नु पर्यो आमा। ओहो लु यो भिडियो हेरेर चाहिँ कोहीले पनि यसरी यहाँबाट नछिर्दिनु होला भन्नु पर्यो
यहाँ चाहिँ गएर
त्यही त,
मैले। यसरी नछिर्दिनु, सातवटा भगवान्को एउटै रूपमा चाहिँ यसो भगवान्को टाउकोमा शिरमा टेकेर
त्यही त, यो त अनि भगवान्को टाउको भइहाल्यो नि।
त्यही त,
छिर्नु भएन, एउटै रूपमा थन्सोले
एक रूपमा हुनुहुन्छ।
यहाँनिर खुल्ला खुल्ला
एक रूपमा ल थन्सो।
हेर्नु न यहाँ, यहाँ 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 त्यहाँ पारीसम्म गरेर सबै यही रूपमै हुनुहुन्छ। अहिले बाढीले पुरेर चाहिँ यहाँ यस्तो भएको, नभए सबै एकै रूपमा हुनुहुन्छ कि बाबु यी सबै।
यो चाहिँ देखाउँछ यो।
हेर्नु नि यहाँ
यो बनाएको कि यस्तै हो?
यस्तै आफै उत्पत्ति भएको।
कहाँ हुनु नि बाबु, आफै उत्पत्ति भगवान् हो यो।
यता चाहिँ कहाँ पुग्छ आमा?
यहाँ चाहिँ यहीँसम्म हो बाबु। यहाँ अब गुफामा ध्यान बस्छ आएर।
ध्यान बस्छ है। ए ल
अनि पाँचजना देवता पशुपति महादेव चाहिँ उहाँ राखेको थियो बाबु, अहिले जल त्यहीँ भइरहेको छ बाबु। यहाँ ट्याक्क ट्याक्क हेर्नु नि, यहाँ त्यहीँ नै जल झरिरहेको छ।
जल यहाँ है आमा। ए ल
अनि यहाँ बाढी पहिरोले चाहिँ यहाँ कता पुऱ्यो पुऱ्यो कि बाबु, यहाँ भेटेन।
ए ल जे होस् मान्छेहरूले यो अब चाहिँ पापद्वार धर्मद्वार भनेर चाहिँ यसरी यहाँ नटेकिदिनु होला कसैले पनि, किनभने भगवान्को शिरमा पर्ने भयो होइन।
अनि त्यही त हेर्नु न, अनि
ल यसरी यो चाहिँ ल
एक रूपमै हुनुहुन्छ कि है बाबु ठ्याक्कै।
एक रूपमा आमा। ए ल
अनि यी मुनि नि सानो शिवलिङ्ग यहीँ हुनुहुन्छ हेर्नु न बाबु, यहीँ मुनि यी यहाँ छिर्ने ठाउँमै।
ए ए ल यहाँ पनि शिवलिङ्ग रहेछ है। आमा त्यही त।
त्यही त हेर्नु न यहाँ, यो त गहिरो थियो नि त बाबु, यहाँ माथिबाट बल्ल बल्ल सकि नसकी उक्लिन्थ्यो।
ए ए अनि आमा यता चाहिँ अनि जुत्ता महादेव महादेव है।
मेन महादेव चाहिँ यहाँ माथि हो बाबु।
ए
अनि यहाँबाट छिर्न सक्नु भने त्यो घरमा पनि पाद्री हुन् है।
त्यही त।
अनि बाबु
अनि यता चाहिँ हामीले जुत्ता खोलेर जानु पऱ्यो है।
अनि यहाँ साइनबोर्ड राख्दा पनि यहाँ मान्छेहरूले मन्दिरमा पहिला मन्दिरमै जुत्ता लगाएर जान्छ।
ए ल
यहीँ खोलेर जानु। हजुर,
लु अब हामीले यहीँ जुत्ता खोलौँ। ल यहाँ जुत्ता खोलेर, यो चाहिँ जुत्ता खोलेपछि यसो हात धुनको लागि पानी। ल सबैले हात धुौँ, ल ल हात धुौँ, ल ल हात धुौँ है दाइ। ल त्यसो ल जाउँ, ल आउनुहोस् पर्छ। ल ल जाउँ, बिस्तारै आउनुहोस् छोरी। अब चाहिँ मेन लट्केश्वर महादेव कहाँ चाहिँ मन्दिर जाँदैछौँ हामी। यहाँ आमा हुनुहुन्छ। मेन मन्दिर चाहिँ यो हो रे होइन, त्यहाँ चाहिँ पछि सारेर बनाएको।
सके दान नसके भगवान।
ए ल, आमा यहाँ हुनुहुन्छ। आमा यो त जल जस्तो आइरहेको त यहाँ त।
सबै भगवान्को शिवबाबु यहाँ त यस्तो छ बाबु है।
हे ल हेर्नु त यहाँ ल।
यहाँ दहमा झर्थ्यो नि, त्यहाँ जल चाहिँ यहाँ झर्थ्यो, भूकम्प गएपछि ठ्याक्कै उता गयो।
हजुर। ए
अनि रुद्री लाउँदा पनि भएन, केही लागेन। अनि फेरि पुजारीहरूले यहाँ हनुमानको मूर्ति ल्याएर थपना गरेर राखेर सोमबार प्रत्येक रुद्री लगाएपछि फेरि झऱ्यो नि।
ए यो है सब यहाँ शीतल।
सब शिवजीको जट्टाबाट चाहिँ जल भइरहेको
ए शिवजीको जट्टाबाट होइन यो? ए ल, मेन मन्दिर चाहिँ होइन
मेन मन्दिर यहाँ चाहिँ सतीदेवीको नाभि पतन भएको शक्तिपीठ छ यहाँ।
सतीदेवी।
हजुर नाभि।
ए
अनि फेरि मेन लट्केश्वरको महादेव चाहिँ यहाँभित्र गुफामा हुनुहुन्छ कि बाबु,
गुफामा है, कताबाट हेर्ने भन्दै हुन्थ्यो अनि बुवाले।
यहाँभित्र हुनुहुन्छ।
हजुर आमा यहाँ पैसा यहाँ राखिदिउँ।
अनि यहाँभित्र हुन्छ बाबु।
खै त भाइ जाउँ अन्त आउँ। होइन अहिले पखाल्नुपर्छ, सफा गर्दै हुनुहुन्छ आमाले।
पैसा चाहियो।
यहाँबाट दर्शन गर्नु होला बाबु, मोबाइल बालेर।
ल अँ
यहाँभित्र चाहिँ गाईको दुधको कुनबाट जल भइरहेको छ रुद्राक्षको मालामा मेन लट्केश्वरको महादेव चाहिँ यहाँभित्र।
यहाँभित्र छ है।
हजुर मोबाइल बालेर दर्शन गर्नुहोस् बाबु।
ल दाइ हेर्नु त, अँ मोबाइल बाल्नु ल।
यहाँभित्र चाहिँ गाईको दुधको कुनबाट जल भइरहेको छ, सबै रुद्राक्षको मालै मालामा भगवान्हरू सबै हुनुहुन्छ।
देख्नु भएको छ?
भिडियो गरेर बत्तीबाट गर्नु बाबु, अनि फेरि भिडियो गर्नुहोस् अब भगवान्हरू सबै हुनुहुन्छ।
अँ अँ त्यही त, देख्नुभयो? देख्यो? ए ल आउनु यता, ल ल यता।
शिवको पाइला यहाँ हेर्नु बाबु, यहाँ कत्रो हुनुहुन्छ।
गणेशको चाहिँ देख्यो, गणेशको चाहिँ देख्यो।
अँ
हजुर यहाँ सबै रुद्राक्षको मालै मालामा हुनुहुन्छ नि बाबु, टर्च बालेर
लाइट बालेर हेर्नुपर्छ आमा। दाइ लाइट बालेर मैले मोबाइल देखेँ।
सबै रुद्राक्षमा हुनुहुन्छ हेर्नु न।
हेर्नु न,
यहाँ हेर्नु न।
आँखा एउटा बन्द गरेर हेर र देख्छ के के देख्यो?
होइन मैले देखेँ। यो माथिको नि होइन आमा,
हजुर हेर्नु न, गाईको
माथि गणेश त
त्यही भन।
दुधको कुनबाट जल भइरहेको छ। पहिला दुधै झर्थ्यो अरे, अनिखेरि मान्छे घाँसेले घाँस
ए है,
ए गणेश यतापट्टि होला होइन?
खाँचेर। हजुर हेर्नु न, सबै रुद्राक्षको मालामा आफ्नै आफै रूपमा भगवान् हेर्नु न।
यो
ए ल ल अब त भरोसालाई हेर्नु दिउँ ल,
हेर्ने
म हेर्छु लास्टमा। ल देख्यो अन्जु? ल ढोक ल, ल धोक्दाले नै चाहिँ ढोक्नु पऱ्यो क्या।
लट्केश्वरको लट्केश्वर भनेर चाहिँ किन भन्यो भने बाबु, यहाँ झुन्नेर यहाँ बस्नु
अँ
झुन्डिएको होला क्या।
भएको छ। अनि यहाँ भुइँमा यहाँ पाइला हुनुहुन्छ, यहाँ भुइँमा पाइला टेकेको छैन नि त भगवान्ले।
हजुर हजुर।
अनि यो लड्केर झुन्नेर बस्नु भएको छ लट्केश्वर
ए हो ए
त्यो माथिको छ यता साइडमा
हजुर सबै रुद्राक्षको मालामा हुनुहुन्छ।
भरोसा सर माथि लाइट देखाएर हेर्नु न, देख्यो?
नदेख्ने हो कि
भइरहेको छ हेर्नु न।
उता साइडमा हेर्नु।
यता चाहिँ आँखा देखेँ,
यता गणेश आँखा देखेँ, यता पनि
गणेशको आँखा चाहिँ देखेँ।
माथि रुद्राक्ष देखेँ, अरू
सब रुद्राक्षकै बिचमा हुनुहुन्छ।
रुद्राक्ष है। ए यतापट्टि चाहिँ आमा
त्यता हेर्नु न, गाईको दुधको कुनबाट जल भइरहेको।
औ त्यहाँ माथि है, यो माथिको होइन।
हजुर
ल यसरी जल होइन,
हजुर
यता गणेश सबै रुद्राक्षहरू है।
हजुर
ल यो चाहिँ पहिला लट्केश्वर चाहिँ यहाँ यसरी झुन्डेर होइन, यो खुट्टा होइन त आमा?
हो, पाइला हेर्नु न बाबु कत्रो हुनुहुन्छ नि।
छोरीलाई आउनुहोस् हेर्नुहोस् त। अँ त्यो हेर्नुहोस् है, लाइट बालेर देख्यो?
गणेश आउनु
भगवान्
भगवान्लाई ढोक्नु ढोक्नु ल, भगवान्लाई मलाई राम्रो पढ्न आओस् भन्नु ल, यो हात छोडेर
धेरै पढ्न आओस् मलाई भन्ने, धेरै नलागोस् भन्ने, ज्ञानी
ढोका ल ढोका
ढोक ल,
बन्ने,
मोबाइल देऊ अङ्कललाई देऊ।
ल राम्रो ढोक राम्रो। अँ त्यो ल मलाई म ज्ञानी हुनु ल मेरो छोरी, ल ल आउनु ल, ल ढोकेर आउनु ल।
धेरै पढ्न आओस् भन्ने।
दाइले
मैले
ए खोलाले बगायो है। यहाँ ठुलो खोला आउँछ आमा,
आमा अस्ति नै यो पोहोर असोजको 12 गते उ यहाँ माथि माथि थियो त बाबु, यहाँ माथि माथि।
यहाँ मासु खोला आएको है। ए यो खोला, ए ठुलो आउँदो रहेछ खोला त।
हजुर सब त्यो माथि माथि आएको हो।
अनि त्यो घर, त्यहाँ घर पनि डुब्यो होला त्यहाँ।
त्यो त मुनिबाट 500 600 बोरा धान छ त्यहाँ सबै पुर्यो। अनि भर्खर त्यो कोठाहरू सफा हुँदै थियो, पलङहरू सबै मान्छे बस्नलाई खोज्दै 77 जिल्लाको मान्छेहरू आएर बस्नु थाल्यो।
ए ए
सबै पुर्यो। अनि अहिले माथि चाहिँ सबै भइरहेको छ, फेरि मान्छेहरू आएर बस्छ, टाढा टाढाको आएर चाहिँ बस्ने गरेको।
ए ए यो जल जोस यस्तै छ होइन दाइ। यता आउनु सबैजनालाई एकचोटि आमासँग बसेर एउटा फोटो खिच्नु यहाँ। ल यता, ल यता, यता यता। ल आमा यतै, आमा पनि बस्नु, आमासँग पनि खिच्न लाग्यो उहाँले। यहीँ यतै हुन्छ आमा।
यहाँ मन्दिर आउँछ, त्यो भगवान्लाई पछाडि पार्नुहुन्न के।
अँ ए हो आमा, ल आमा पनि त आमा।
म चाहिँ यहीँ ओमकार टेलिभिजनकै उसबाट चाहिँ म 3 वर्ष भयो बाबु यहीँ लट्केश्वरमै भनौँ न आफ्नो ज्यानले सकिन्जेलसम्म होइन, पैसा भन्दा पनि भगवान्को सेवा।
ए होइन आमा, भगवान्को सेवा गर्नुपर्छ आमा। तपाईँहरूको मैले एउटा फोटो पनि खिच्न लगाएँ होइन आमा। ल आमा, यो मैले चाहिँ मेरो युट्युब च्यानलमा राख्छु कि खास चाहिँ।
हजुर हजुर
हजुरले मलाई यसरी सबै देखाइदिनु भयो होइन, भगवान्हरू यसरी आएको सबै यहाँभित्र लट्केश्वर भनेको पुरानो मन्दिर चाहिँ यो हो भनेर देखाइदिनु भयो सबै।
हजुर
जस खुसी लाग्यो। ल आमा, मैले त्यहाँ भनिदिएको छु अबदेखि चाहिँ भगवान्को शिरमा टेकेर नहिँड्नु होला।
हजुर।
पाप धर्म भन्दा पनि त्यो सानो ठाउँमा किन बेकार भगवान्को मुखमा टोक्ने भन्दैछ। ल आमा, सबैलाई हेर्नेलाई के भन्नुहुन्छ त अब तपाईँले यो भिडियो?
म चाहिँ अब यो लट्केश्वरको महादेवको धेरै आस्था हुनुहुन्छ, भगवान्को सम्झेर आउनु होला हजुरहरू, 77 जिल्ला जिल्ला जिल्लाको भक्तहरू आउनु होला। एकदम राम्रो, अब आफूलाई आस्था पुरा गर्ने भगवान् हुनुहुन्छ, आउनु होला भन्ने चाहिँ लट्केश्वरको महादेवको आशीर्वाद चाहिँ ओम नमः शिवाय भन्न चाहन्छु हजुरको।
ए ल सबैजना अब हामी चाहिँ जान्छौँ आमा है त।
हजुर
पछि अब मौका मिल्यो भने हामी आउँछौँ, हजुरलाई भेट्छौँ।
हजुर।
हजुरको नाम भनिदिनु त एकचोटि पुरै।
म यहाँ दर्लानी मगर।
ए लु आमा है त, अब सबैजना जाउँ ल। ल ल बाई बाई। ल ल
कमेन्ट सब्सक्राइब गरिदिनु।
ल।